डिजेटल ज्ञान नेपाली युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। आज म फेरि डिजे सम्बन्धी एकदम महत्त्वपूर्ण भिडियो लिएर आएको छु। X7 एम्प्लिफायरको बारेमा भिडियो बनाउनु पर्यो सर भनेर मेरो एकजना डिजेवाला साथीले कमेन्ट गर्नुभएको छ। आजको यो भिडियो स्पेसल्ली उहाँको लागि हो र जति पनि डिजे सम्बन्धी काम गर्नुहुने मेरो साथीभाइहरू, तपाईँ पनि हेर्नुहोस् यो भिडियो। यो भिडियोमा मैले यो एन ल्याब्स कम्पनीको बारेमा पुरा चर्चा गरेको छु, कहिले स्थापना भएको हो अनि यसको प्रोडक्टहरू कस्तो छन्, के तपाईँ यसमाथि विश्वास गर्न सक्नुहुन्छ कि हुँदैन, अनि कति स्पिकर चलाउने, कति पैसा पर्छ, पुरा छर्लङ्ग पारिदिएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, राम्रो लाग्यो भने लाइक गर्नुहोला, च्यानल सब्सक्राइब पनि गर्नुहोला। एन ल्याब्स कम्पनी 2012मा स्थापना भएको हो। यो इन्डियन कम्पनी हो र यसको मेन अफिस चाहिँ इन्डियाको गुजरातमा रहेको छ। यो कम्पनीले एम्प्लिफायर मात्रै नभएर speaker, wireless microphone, receiver, audio इक्विपमेन्टहरू बनाउने काम गर्दछ र अहिलेसम्म यो 2019मा यो भिडियो बनाइरहेको छु। यो 2012देखि काम गरेर 7 सालको एक्सपिरियन्स रहेको छ। यो कम्पनीले इन्डियन स्ट्यान्डर्ड आइएसको लोगो पनि प्राप्त गरेको छ र यसको प्रोडक्टमा 3 सालको वारेन्टी पनि छ। एन ल्याब्स कम्पनीले एक्स सिरिजमा धेरै एम्प्लिफायरहरू ल्याएको छ। कम वाटेजदेखि एकदमै हाई वाटेज एम्प्लिफायरहरू ल्याएको छ। त्यसमध्ये पनि 2 च्यानल र 4 च्यानल दुईटै खालको एम्प्लिफायरहरू ल्याएको छ बजारमा र लाइट वेटेड र हेभी वेटेड दुईटै खालको म्यानुफ्याक्चर गर्छ यो कम्पनीले। आजको यो भिडियो एन ल्याब्सको X7 एम्प्लिफायरको हो। X7 चाहिँ हेभी वेटेडको हो। एसएमटी सर्किट रहेको छ, inbuilt X over, class H technology, TITR circuit। X7 dual च्यानलको power amplifier हो र 8 ओहममा पर च्यानल तपाईँ 1800 वाट आउटपुट लिन सक्नुहुनेछ। यसै गरी 4 ओहममा पर च्यानल 3500 वाट आउटपुट लिन सक्नुहुनेछ र 2 ओहममा 4000 वाट पर च्यानल आउटपुट लिन सक्नुहुनेछ र यसै गरी 8 ओहममा ब्रिज मोडमा 6500 वाट र 4 ओहममा ब्रिज मोडमा 4500 वाट। हालाकि यति हाई वाटेजको स्पिकर हामीसँग हुँदैन, यो ब्रिज मोडसम्म जान जरुरी छैन। 8 ओहममा 1800 वाटेज आउटपुट देखाइरहेको छ, तैपनि बेस्ट पन्चको लागि तपाईँले 1500 वाट वा 1600 वाटको सिङ्गल सिङ्गल दुईवटा बेस 8 ओहममा चलाउनुहुन्छ भने राम्रो पन्च पाउनुहुनेछ र यसै गरी 4 ओहममा चलाउन चाहनुहुन्छ भने 1500-1500 वाटको दुईवटा एक च्यानल र दुईवटा अर्को च्यानल गरी तपाईँ चलाउन सक्नुहुनेछ। र यसै गरी यदि तपाईँ 8वटा 2 ओहममा चलाउन चाहनुहुन्छ भने 800-800 वाटको 4वटा बक्स एक साइडमा, 4वटा बक्स एक साइडमा गरेर चलाउन सक्नुहुनेछ। बेस स्पिकरबाट A1 punch पाउनको लागि त्यो स्पिकरभन्दा 10 वा 20% हाई वाटेजको एम्प्लिफायर प्रयोग गर्दा राम्रो हुन्छ। त्यही भएर मैले यो एम्प्लिफायरले दिने पावरभन्दा 200-300 कम what speaker recommend गरेको छु। र यो एम्प्लिफायर यदि तपाईँ लिन चाहनुहुन्छ भने 51,000 भारूमा पाउँछ, भनेपछि हाम्रो नेपाली 80, 81, 82 हजारमा तपाईँ पाउनुहुनेछ। यो एम्प्लिफायर यो कम्पनीको बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा यो कम्पनीको नम्बर लेखिदिएको छु, त्यहाँ कन्ट्याक्ट गर्नुहोला। अब कुरा गरौँ किन्ने कि नकिन्ने। एउटा यस्तो कन्सेप्ट बनाउनुहोस् कि कम्पनी कुनै पनि नराम्रो हुँदैन, कम्पनी सबै राम्रो हुन्छ। आफ्नो भएभरको पावर, भएभरको दिमाग, भएभरको सबकुछ लगाएर एउटा प्रोडक्ट बनाएको हुन्छ। तर यो एम्प्लिफायरको 7 साल मात्रै भएको छ र योभन्दा कैयौँ गुणा पुरानो हाम्रो दिल जितेको कम्पनीको एम्प्लिफायरहरू छ। मैले चाहिँ त्यो कम्पनीको नै किन्छु जुन दिल जितिसकेको। यो कम्पनीको प्रोडक्टहरूको पर्फर्मेन्स कस्तो चलिरहेको छ अब केही सालपछि थाहा हुन्छ, तर अहिले चाहिँ मैले रिकमेन्ड गर्दैन। किन रिकमेन्ड गर्दैन भनेपछि पैसा कमाउन धेरै पसिना बगाउनुपर्छ र त्यो पसिना बगाएर कमाएको पैसाले रिस्की सामान लियौँ भने भोलिको दिनमा हामीलाई नै घाटा हुन्छ। मैले भन्न खोजेको के हो कि रिस्क नलिनु नै बेस हुनेछ। यदि लिन चाहनुहुन्छ भने तपाईँ लिनुहोस्, किनकि 3 सालको वारेन्टी पनि छ। यो भिडियोमा केही चित्त बुझेको छैन भने तपाईँ तल कमेन्ट गर्नुहोस् र भिडियो राम्रो लागेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गर्न बिल्कुलै नभुल्नुहोला। जय नेपाल,